अब सरकार उल्टो बाटो हिँडिरहेको छ, यहाँ प्रतिक्रिया दिन पनि अप्ठ्यारो छ। नीति तथा कार्यक्रममा नीति मात्रै ल्याए, कार्यक्रम ल्याएन। अहिले चाहिँ बजेटका प्राथमिकता र सिद्धान्त ल्याउनु पर्नेमा फेरि कार्यक्रम लिएर आयो। यो सरकारै अलमल देखिन्छ। अर्कोतिरबाट हेर्दा चाहिँ नीति कार्यक्रममा, के अरे सिद्धान्तमा, नीति कार्यक्रममा नीति कङ्ग्रेसको अनि कार्यक्रम चाहिँ एमालेलाई बाँडेर चाहिँ कार्यक्रम बजेटका प्राथमिकता हालेको जस्तो, सिद्धान्त जति अथवा नीतिगत कुरा चाहिँ नीतिमा कार्यक्रममा राखेको जस्तो देखिन्छ। यस्तो अप्ठ्यारो छ सरकार। नीति एकतिरबाट ल्याउनु पर्ने, कार्यक्रम अर्कोतिरबाट ल्याउनु पर्ने। दुई ठुला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन यो तालले यसै र उहाँहरूको त जाला नजाला, तर चाहिँ यो देशले जनताले सबैले दुःख पाइने हो।
नीति तथा कार्यक्रमको छलफल कति प्रभावकारी नीति तथा कार्यक्रममाथिको छलफल कति प्रभावकारी भयो?
नीति कार्यक्रममाथिको छलफलमा उठेका कुराहरूमा सरकार प्रधानमन्त्री त्यति गम्भीर पाइएन। त्यति जति गम्भीर हुनुपर्ने, किन गम्भीर विषय हो। यो अनुसार एक वर्ष म यसरी लैजान्छु, यो सिद्धान्तमा, यो नीतिमा, यो कार्यक्रम अनुसार मुख्य कार्यक्रमहरू रूपान्तरणकारी, अहिले जनतामा विश्वास जगाउने कार्यक्रम हुन्छन्, युवामा भएको निराशा चिर्ने खालको हुन्छ भनेर एउटा चाहिँ आत्मविश्वास साथ प्रधानमन्त्रीले भन्न सक्नु भएन।